यहाँहरू जुन हामी र्यालीमा सहभागी भयौँ, त्यो पछि यहाँ अन्तर्क्रिया कार्यक्रमको छलफलमा यहाँ बसिदिनु भयो, यसको लागि म आभार व्यक्त गर्दै, जुन यसको लागि धेरै क्रिया प्रतिक्रियाहरू आइसकेका छन्, छलफलमा यहाँहरूले ल्याइसक्नुभयो, धेरै वक्ताहरूले बोली पनि सक्नुभयो। हाम्रो देश कृषि प्रधान देश हो, त्यसमा हामी पनि कृषकका छोराछोरी हौँ, त्यसमा हामी कृषकको छोराछोरी हुँदा गर्व मान्छौँ। पहिले त हामीले पुरानो प्रविधिबाट कृषिमा धान कोदो रोप्दै आएका थियौँ, त्यसलाई आधुनिकीकरण गर्दै अहिले त्यसलाई कसरी चाहिँ हामी उन्नत जातको भनौँ या राम्रो गुणस्तरीय कृषि गर्न सक्छौँ भन्ने कुरामा यहाँहरू कृषक अगुवाहरूले धेरै ज्ञानको भण्डारहरू प्राप्त गर्नुभएको छ। त्यसमा हामी त अब कृषक भए पनि पुरानो विधिबाट आएको, त्यसमा हामीलाई धेरै अनुभव पनि छैन। र त्यसै गरी अब यसलाई चाहिँ तल्लो स्तरसम्म, गाउँको तल्लो स्तरसम्म चाहिँ पुर्याउनको लागि हामीले कसरी कुन माध्यमबाट जाँदाखेरि हुन्छ र त्यहाँको जनचेतना, एउटा घरमा नि एउटा जुनारको बोट लगायो भने त्यसलाई नि कसरी संरक्षण गर्न उहाँहरूले सक्नुहुन्छ भन्ने जनचेतना त्यो ठाउँसम्म पुर्याउनको लागि अब हामीले कुन कुन माध्यम र कसरी त्यसलाई त्यहाँसम्म पुग्छौँ भन्ने कुराहरूमा धेरै कुराहरू अघि पनि आइसकेको छ। विद्यार्थीहरूबाट प्रचार प्रसार गर्न सक्ने भयौँ, कृषक स्वयंसेवक राख्न सक्ने भयौँ र त्यस्तै अरू चाहिँ अरू नै अब सिजन अनुसार हामी त्यहाँ के के गर्न सक्छौँ, कसो कसो गर्न सक्छौँ भनेर चाहिँ हामीले धेरै कुराहरू अघि नै गरेका छौँ। त्यस्तै गरी यसलाई चाहिँ हामीले समन्वय गरेर यहाँहरूकै जुन बौद्धिक क्षमता छ कृषिलाई आधुनिकीकरण गर्ने, यहाँहरूको बौद्धिकतालाई प्रयोग गरेर यहाँहरूबाट पुगेन भने अझै माथिल्लो स्तरको क्षमता, बौद्धिक क्षमतालाई हामीले यहाँसम्म ल्याएर त्यसलाई कसरी निराकरण गर्न सक्छौँ यहाँको समस्यालाई भन्ने कुरालाई चाहिँ हामी यसलाई निराकरण गर्ने पक्षमा राख्दै यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।